अलिकति उहाँ वार्तालाप भयो छोरीसँग। मैले हाम्रो शिक्षा यस्तो हो, हामी यसरी जान्छौँ, हाम्रो मण्डलीमा यसरी यो यो प्रक्रियाद्वारा हुन्छ, हाम्रो मण्डलीमा यसरी सेवाकाई गरिन्छ भनेर मलाई भन्दा हाम्रो चाहिँ अङ्कल ठ्याक्कै मिल्यो तपाईँ र मेरो शिक्षा त भनेर नानीले भन्यो। अनि मैले भने चर्च कहाँ छ मण्डली भन्दा मेरो यहाँ छ, यसो छ, तिमी आउन सक्छौ भनेर। म छोरीलाई धेरै धन्यवाद दिन्छु। उसले एकदम तृष्णा गरेको व्यक्ति छोरी हो। मैले जहाँसम्म बुझेँ उसँग लगभग म आधी घन्टा हामी गफ गऱ्यौँ। एकदम प्रभुमा तृष्णा भएको व्यक्ति, माथि काम गर्छ छोरी। उहाँ अहिले सायद एससी दिएर आएको कि होला, मैले बिर्सेँ, एससी कलेज पढ्दै गरेको, काम पनि गर्छ माथि। प्रभुमा तृष्णा भएको व्यक्तिहरू चाहिँ जहिले पनि तिर्खाउँछ।
कसरी बढाउने ब्राइटनेस?
जो तिर्खाउँछ उहाँको मुहानमा आउँछ, जो तिर्खाउँदैन मुहानमा आउँदैन। जसले तिर्खाको तृष्णा गर्दछ ऊ मुहानमा अवश्य आउँछ, जसले तृष्णा गर्दैन ऊ कहिले पनि आउँदैन। छोरीलाई विशेष गरी म हृदयदेखि धन्यवाद दिन्छु, मेरो मण्डली परिवारमा आउनुभयो। म तपाईँहरू समक्ष मैले आजभन्दा अगाडि एउटा पुस्तक पढ्दै थिएँ।
मैले भने निचाटिदिन्छु।
मैले सन्दर्भ अलिक किन जोडेँ भने यो चाहिँ निकोदमस भन्ने एउटा बाहिरी पुस्तक छ एउटा। यो मत्ती 27:38 हामी पाउँछौँ दुईवटा चोर मात्रै। त्यहाँ बाइबलमा उल्लेख गरेको चोरको नाम नामाकरण गरिएको छैन। देब्रे र दाहिने एउटाको नाम हो दिमास, एउटाको नाम हो ग्रेस्तास भन्ने छ। मैले पुस्तकमा पढेको त्यो दुईवटा चोरको नाम छ। मैले यो किन सन्दर्भ जोडेँ भने दुइटै चोर यस्तो अवस्थाबाट त्यो क्रुसमा झुन्डिन आएको। हाम्रो प्रभु चाहिँ वास्तवमा एकदम क्लिन व्यक्तित्व हुनुहुन्थ्यो उहाँ चाहिँ। प्रभु चाहिँ वास्तवमा केही नगरिकन, तर तिनीहरूले दुनियाँ अपराध गरेर दुनियाँ तिनीहरूले चोर्नु मात्रै होइन हरेक कुरा गरेको पाउँछौँ हामी हेऱ्यौँ भने चोरको जीवनबाट। तर एउटाले पश्चातापी जीवन लिएर जीवन नै भित्रदेखि समर्पित प्रभुलाई गरेछ।
छि छिटो माया गर्दैछु।
प्रभु तपाईँ यदि जानु हुँदाखेरि त्यो स्थानमा, प्रभु त्यो स्थानमा जब पुग्नुहुन्छ नि तपाईँ, प्रभु मलाई नबिर्स्नुहोस्, तपाईँ कहिले पनि नबिर्स्नुहोस्। म चाहिँ त्यो स्थानमा प्रभु मैले तपाईँलाई गोडा टेकेँ, मैले हरेक पाप गरेको छु। जब त्यो तपाईँ जानुहुन्छ नि त्यो स्थानमा प्रभु, स्वर्गको स्थान, प्रभु तपाईँले मलाई नबिर्स्नुहोस्। अन्तको समयमा प्रभुलाई चाहिँ स्वीकारेको छ, आफ्नो पाप स्वीकारेको छ।
भान्साले को त कहाँ
उसले अनगिन्ती पाप गरेको थियो। उसले मैले किन जोडेँ भने मेरो परिवारले पनि 20 गते मेरो छोरा, मेरो भतिजो छोरा खसेको कतिलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ।
टोन्ठाले नै हल्लिन्छ नि।
जब गुज्रियो नि, हुन त मेरो भाइहरूले, मेरो परिवारले अनगिन्ती हरेक संसारमा हरेक उनीहरूले गर्यो होला, म क्षमा चाहन्छु। मैले यो चोरको पक्ष किन जोडेँ भने जब उसले आफ्नो जीवन चाहिँ समर्पित प्रभुलाई गरेको छ नि, आज मेरो परिवारले पनि कयौँ पटक चाहिँ वास्तवमा भने गल्ती भुल गरेको होला। हामी कतिपय विश्वासी हाम्रो परिवारको गल्ती महसुस गर्न चाहँदैनौँ मण्डलीमा। 90% हामी विश्वासीले गल्ती गर्न महसुस चाहँदैनौँ। अनि पावलले यही भन्छ कि विश्वास, आशा, प्रेम मध्ये चाहिँ एउटै चिज चाहिँ महत्त्वपूर्ण चिज वस्तु हो, त्यो चाहिँ चिज हो प्रेम हो भन्छ। मैले किन प्रेम चाहिँ सन्दर्भ जोडेँ भने मैले भने मेरो परिवारले अनगिन्ती गरेको छ। आज साँच्चै भन्यो भने त्यो दफन कार्य नहुनु पनि सक्थ्यो। साँच्चै भन्यो भने मैले प्रेम महत्त्वपूर्ण किन जोडेँ भने हामी विश्वासीमा सबैभन्दा पाटो पनि पावलले भनेको यही छ, प्रेम चाहिँ सबभन्दा ठुलो कुरो हो। यदि प्रेम नभइदिएको भए आज मण्डली परिवारले मेरो छोराको दाह संस्कार पनि वास्तवमा नै हुँदैन थियो होला, अहङ्कारी भइदिएको भए हुँदैन थियो होला। आज बाहिरी हिन्दू परिवारमा भइदिएको भए साँच्चै भने तिमीलाई मलाई पत्ता मात्रै गर्ने, तिमीलाई नआउने भन्ने खालका यस्ता यस्ता यथावत कुराहरू हुन्थ्यो होला। तर आज हामी चाहिँ प्रेममा समर्पित भएको विश्वासी भएको कारणले गर्दा चाहिँ यो दफन कार्यहरू मेरा छोराको अन्त्येष्टि भयो। किनकि हामी प्रेमलाई बुझ्दछौँ, प्रेमलाई जान्दछौँ, प्रेम के हो भन्ने बुझ्दछौँ विश्वासीले।
गएकै छैन नि।
त्यो भएको कारणले गर्दाखेरि मेरो छोराको दाह संस्कार पनि भयो।
बुझ्दैछ।
अनि यही दाह संस्कारमा मण्डली परिवारले धेरै सहयोग गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो, माया गर्नुभयो होइन। मेरो छोराको चाहिँ अन्त्येष्टि भयो। आज साँच्चै कहाँ के हुन्थ्यो होला, तर तपाईँहरूको सहयोग, तपाईँको प्रेम ममताले गर्दाखेरि मेरो छोराको दाह संस्कार पनि एकदम होइन, अनि एकदम राम्रो तरिकाले भयो। तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, विशेष गरी मण्डली परिवार। अनि यसै गरी उसमा चाहिँ म महत्त्वपूर्ण कुरा म जोड्न चाहन्छु। साँच्चै हामीलाई चाहिँ एकदम परिवारलाई चाहिँ हाम्रो रेभरेन्ड बाबाले चाहिँ धेरै माया गर्नुभएको थियो।
हामी हृदयदेखि उहाँलाई धन्यवाद दिन्छौँ हाम्रो परिवारबाट, युके भएको परिवारबाट। अनि उहाँले चाहिँ हामीलाई साँच्चै एकै वचन नभनिकन पनि, उहाँले केही कुरा नगरिकन हुनु सक्ला उहाँको बुवाको मनमा हरेक कुराहरू प्रश्नहरू खेल्यो होला, तर उहाँले त्यो कुराहरू कहिले पनि प्रस्ट्याउनु भएन। जब मैले बुवालाई पनि कुरा राखेँ, केही कुरा गर्नु भएन। त्यो नै महत्त्वपूर्ण पावलको जीवन प्रेम चाहिँ त्यो हो। वास्तवमा उहाँले मलाई केही भन्नु भएन, प्रश्न पनि गर्नु भएन। हुन्छ भान्जा बाबु यस्तो सक्नुहुन्थ्यो उहाँले मलाई भन्न, मलाई त्यही लागिरहेको थियो कि मैले आमालाई पनि भनेको थिएँ, मलाई प्रश्नहरू हुन सक्ला आमा गर्नुहुन्छ होला मण्डली परिवारले बुबा, तर केही छैन। तर मलाई उहाँसँग जहाँसम्म लाग्छ हामी उहाँ प्रार्थना गरिरहेको थियौँ युकेमा पनि, सायद उहाँले मलाई केही गर्नु भएन। म हृदयदेखि बुवाहरूलाई बाबालाई म धन्यवाद दिन्छु। अनि यसै सन्दर्भमा युकेबाट मेरो भाइले केही प्रेम भेटीहरू उहाँलाई बाबालाई पठाउनु भएको छ। मेरो भाइलाई म एकछिन यहाँ माइला भाइलाई म अगाडि बोलाउँछु। यो प्रेम भेटीको लागि म बाबालाई म अगाडि निम्त्याउँदैछु। भाइले पनि केही सोचाइ।
सबैलाई जय मसीह। म यहाँ चाहिँ धेरै वर्ष भयो म चाहिँ यहाँदेखि धरान बसेको। र मेरा जीवनमा धेरै घटनाहरू पनि घटे, किनभने मैले प्रभुलाई चाहिँ बिर्सिसकेको थिएँ र अनैतिक तपाईँको व्यवहारहरू, कुराहरू होइन, हरेक उयसमा म चाहिँ जोडिसकेको थिएँ। मलाई चाहिँ शैतानले तानेर एकदम जकडेर मलाई पक्रिसकेको थियो क्या। म चाहिँ त्यो खाल्टोदेखि निस्किनुको लागि चाहिँ मलाई धेरै समस्याहरू पर्न गएको थियो। तर आज मेरो छोरा बितेर गयो है, बितेर गएपछि चाहिँ मेरो छोराको भित्री आत्मामा नै परमेश्वर पिता बोल्नु भएर पनि मलाई यहाँ आज यहाँसम्म आइपुग्नुको लागि सहयोग पुगेको छ। विशेष म यहाँ हाम्रो रेमन बाबालाई चाहिँ मेरो भाइले एउटा प्रेम भेटी पठाउनु भएको छ, उहाँलाई म हस्तान्तरण गर्छु।
हस् त, धन्यवाद सबैलाई होइन। अनि यसरी नै प्रेम हामी एकअर्कामा, हामी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामी कसरी प्रेम गर्दैछौँ, हामीले प्रेम गर्ने कसरी हामी एकअर्काप्रति प्रेमको दर्शाउँदैछौँ, त्यो नै महत्त्वपूर्ण कुरो हो। प्रेम दर्शाउनु जरुरी छ, प्रेम गर्नु जरुरी छ। वास्तवमा हामी प्रेम बिना चाहिँ गऱ्यौँ भने हामी वास्तवमा नै हामी परमेश्वरको नजरमा हामी गलत ठहरिन्छौँ। त्यस कारणले गर्दा हामीले प्रेम चाहिँ महत्त्वपूर्ण दर्शाउनुपर्छ, देखाउनुपर्छ, देखिनुपर्छ वास्तवमा चाहिँ। हस् त, धन्यवाद। जय मसीह।
जय मसीह।